किनभने भारत बोल्न बित्तिकै रुस बोल्छ। अब यहाँ सानो कुरा छैन। यहाँ नेपाल, मैले भने नि विश्वयुद्धको युक्रेनलाई लिएर पुरै इन्टरनेसनल ग्लोबल लेभलका जति पनि मिडिया छ, कुनै पनि पल्टाएर हेर्नुहोस्, विश्वयुद्ध विश्वयुद्ध कोट गरेर तिनीहरूले न्युज बनाइरहेको अवस्था छ। एक वर्षदेखि प्रत्येक हप्ता, प्रत्येक सप्ताह चीनका उच्च पदस्थ अधिकारीहरू, सरकारी निकायका होस् या इन्टेलिजेन्सका होस् वा आर्मीका होस्, पिएलएका होस्, त्यो प्रत्येक हप्ता नेपाल भ्रमण भइरहेको थियो। त्यसको ब्याकग्राउन्ड, यही ब्याकग्राउन्ड निर्माण हुनको लागि भइरहेको थियो भनेर म एकदम क्लियर छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अमेरिकी सहयोग परियोजना एमसीसी को विषयलाई लिएर यति बेला दुई शक्ति राष्ट्रहरू अमेरिका र चीन नेपाल मामलामा आमने सामने भएका छन् र एक हिसाबले यति बेला नेपाली जनमानसमा एउटा ठुलो चिन्ता त्यो जागृत भएको अवस्था छ कि कतै अब नेपाल चीन र अमेरिकाको त्यो रणमैदान बन्ने त होइन। पछिल्लो पटक विशेष गरी शुक्रबार सार्वजनिक भएका दुई देशका अधिकारीहरूका अभिव्यक्तिलाई लिएर त्यो चिन्ता जागृत भएको हो। चीनले अमेरिकालाई भनेको छ, चीनको विदेश मन्त्रालयका प्रवक्ताका तर्फबाट सार्वजनिक भएको अभिव्यक्तिमा के उल्लेख छ भने अमेरिकाको जबरजस्ती नेपालमा कूटनीति चीनलाई स्वीकार्य छैन। सँगसँगै अमेरिकाले पनि यस्तै प्रकारको चेतावनी चीनलाई दिएको छ। चीन र अमेरिका जसरी यति बेला प्रस्तुत भइरहेका छन्, यो के को सङ्केत हो, यो अवस्था कसरी सृजना भयो र यो अवस्थालाई थप भयावह हुन नदिनका लागि नेपालले के गर्नुपर्छ, हामी यसमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब,
धन्यवाद रोहित सर।
आराम हुनुहुन्छ?
आरामै छु।
अलिक सोचेर भन्नुभयो।
जसलाई यो मातृभूमिको नेपालको माया छ, ती सबै नेपाली जन र मनहरू सोचनीय अवस्थामा पुगेको छ।
अब त्यही जो पृष्ठभूमिमा अघि मैले उल्लेख गरेँ, सम्भवतः त्यस्तै विषयले नै हो होइन, सोच्नुपर्ने अवस्था त्यो सृजना भएको। अब अहिले चीन र अमेरिका नेपालमा एमसीसी को विषयलाई लिएर जसरी आमने सामने भएका छन्, यसबाट धेरैको त्यो मनमा एउटा डर पैदा भएको छ कि अब नेपाल त्यो रणमैदान बन्ने त होइन भनेर, त्यस्तो देखिँदैछ हो सम्मुखमा।
एकदमै धन्यवाद रोहित सर। सबभन्दा पहिला त यो प्रश्नमा टेक्नुभन्दा पहिला आज फाल्गुन 7 गते, 7 गतेलाई विगत 16 वर्षदेखि, 16-17 वर्षदेखि हाम्रो सङ्गठनले जनतन्त्र दिवसको रूपमा मनाउँदै आएको छ र 2007 सालमा प्रजातन्त्र स्थापना भएको कारणले गर्दाखेरि नेपालले पनि यसलाई प्रजातन्त्र दिवस भनेर भनेको छ। यो फाल्गुन 7 गतेको आज पर्न गएको प्रजातन्त्र दिवस भनौँ, जनतन्त्र दिवस भनौँ, यसको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गरिरहेको सङ्गठनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि अब त्यसपछि म यहाँको प्रश्नमा टेकेँ। रोहित सर, यहाँलाई स्मरण नै होला, यहाँसँगको मेरो पहिलो बसाइ झन्डै 2 वर्ष पहिला, त्यति बेला त्यो अन्तर्वार्ता पनि एकदमै पपुलर भएको थियो, धेरै नेपाली जनमनले रुचाएका थिए, लाखौँको सङ्ख्यामा त्यो इन्टरभ्यू हेरिएको थियो र प्रतिक्रियाहरू आएका थिए लाखौँको सङ्ख्यामा। त्यसमा पनि मैले एउटा शब्द प्रयोग गरेँ। त्यसपछि मैले धेरै, सम्भवतः त्यो मेरो युट्युब च्यानलको पहिलो अन्तर्वार्ता थियो, अनि त्यसपछि मैले जति पनि अन्तर्वार्ता छ र मेरो यहाँसँगको पछिल्लो बसाइमा 2-3 दिन पहिला आएको अन्तर्वार्तामा पनि मैले के शब्द प्रयोग गरेको थिएँ भने हामी विसर्जन उन्मुख छौँ भनेर, र म यो पटक पटक प्रयोग गर्ने शब्द हो यो। त्यसमै यहाँको प्रश्न छुपेको छ। के देखियो भने यो अवस्था आउँछ भनेर म र मैले नेतृत्व गरिरहेको सङ्गठन हामी पहिल्यैदेखि भन्दै आएका थियौँ। हामीलाई के भन्यो भने यो राजावादी आन्दोलनमा, राज संस्था पुनर्स्थापनाको आन्दोलनमा यो पुनः राष्ट्र हिन्दू अधिराज्य पुनर्स्थापना चाहन्छन् यिनीहरू, त्यही भएर अवस्थालाई भयावह गर्ने, तोडमोड गर्ने अनि एउटा रुमर फैलाउने अनि त्यसरी प्रचार गरियो कि भए नभएका कुराहरू गरिरहेछन्, त्यसरी प्रचार गरियो। तर यो आज जुन हिजोदेखि भनौँ न व्यापक रूपमा जुन कुराहरू उठिरहेछ र बितेको माघ 14 गतेदेखि जुन सतहमा देखियो घटनाक्रमहरू, अब झन्डै 21-22 दिन हुन आँट्यो, यो अवस्था आउँछ नै भनेर म व्यक्तिगत रूपमा पहिल्यैदेखि विश्वस्त थिएँ र त्यही भएर पनि हामीले यो आन्दोलनको नाम राष्ट्रिय नागरिक आन्दोलन भनेर राख्यौँ र हामी निरन्तर रूपमा खबरदारी। अब कारण के छ भने जहाँ नीति नै हुँदैन, नीति बिनाको राजनीति, राजनीतिलाई त राज्य प्लस नीति वा राजनीति भनौँ, राज्य प्लस नीति र राज प्लस नीति, जुन राज्यको र जुन राजको, जुन राज्यको वा जुन राजको नीति नै हुँदैन। हरेक कुराको नीति हुन्छ नि, पत्रकारको पनि नीति छ, नागरिक अभियानको पनि नीति छ, जनताको पनि नीति छ, परिवारमा पनि एउटा नीति हुन्छ। तर यो देशमा के भयो भने 45-46 पछि हुँदै गर्दा 61-62 पछि नीति भन्ने शब्दलाई र त्यसको मर्म र भावनालाई के गर्यो भने पशुपति आर्यघाटमा विसर्जन गरेर सत्ता सञ्चालन, यो देशको हाम्रो यो मातृभूमिको नीतिलाई नै के गरिदियो भने व्यापक परिमार्जन नगर्नु, यसलाई परिमार्जन शब्दमा प्रयोग गर्दैन र त्यो शब्दको पनि अपमान हुन्छ। नीतिहरू सबै पशुपति आर्यघाटमा अनि सत्ता प्राप्ति के गरेर सत्तामा पुग्न सकिन्छ, के गरेर अकुत सम्पत्तिहरू थुपार्न सकिन्छ, के गरेर 100 पुस्ता पुग्ने, 100 पुस्ता, एक दुई पुस्ता कुरा गरिरहेको छैन। यो नीतिहरू, यस्ता यस्ता नीतिहरू, नीतिको ठ्याक्क विपरीतमा गएर कुनीतिहरू जब अवलम्बन गरिन्छ, जब तपाईले ढाँट्ने नीति, फट्याइ गर्ने नीति अवलम्बन गर्नुहुन्छ भने त्यहाँ त विध्वंस र विसर्जन बाहेक त केही पनि हुँदैन हो। यी सबै कुराहरूको र यसलाई अब यस्तो अवस्थामा आइपुग्दा पनि म हेरिरहेको छु हिजोदेखि पनि मिडिया पनि यहाँ अब पोलिङ भइसक्यो के, पोल दुईटा पोलमा हरेक चिज, जनता पनि विभाजित, मिडिया पनि विभाजित, राजनीतिक दल पनि विभाजित, परिवार पनि विभाजित। अब म सानो उदाहरण दिएँ, मेरो छोरीले हिजो मैले यसो कुराकानी गर्दै गर्दा न्युज पढ्दै गर्दा मेरो छोरीले त्यो 7 वर्षको बच्चाले के सोधिन् भने, सर के अरे ड्याडु, मलाई ड्याडु भन्छन्, ड्याडु यो ऱ्यान्डी बेरी भनेको के हो? किनभने उनीहरूले त चक्लेटहरू के अरे भेनिला फ्लेभरको त्यो बेरी के ब्ल्याकबेरीहरू बुझ्ने गरेका छन् तिनीहरू, के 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 बेरीहरू खान्छन् नि त आज। अनि उसले थाहै छैन ऱ्यान्डी बेरी भनेको। अनि मैले भने कि नानु तिम्रो नाम जसरी योगन्य मुक्ति मान्सी हो नि, त्यस्तै ऱ्यान्डी बेरी नेपालका लागि अमेरिकन राजदूत, अनि यो पनि नाम हुन्छ। अनि त्यसरी सोधेँ। अनि एकछिनपछि अर्को न्युज हेर्दाखेरि त्यो यान्छी भनेर, अनि उनीहरूले यान्छीलाई कान्छीस भनेछ। अब 7 वर्षको बच्चा त बुझ्दैन त्यति। अनि मैले परिवारमा अब बच्चाको भनौँ 7 वर्षको बच्चाले नोटिस गर्ने अवस्था आयो भनेपछि यो अवस्था कहाँनिर जाँदैछ, यो कारण हो। यो अहिले पनि हेरौँ न, यी तथाकथित राजनीतिक दलका नेतृत्वहरूले जुन कुराहरू बाहिर ल्याइरहेका छन् र तिनीहरूको प्रस्तुति हेर्ने हो भने यो समस्यालाई अनुदान भनेको, अनुदान भनिएको, विकास परियोजना भनिएको, कुनै पनि विकास परियोजना र अनुदान राष्ट्रिय समस्या हुन्छ त? हुँदैन। मैले पढेको र बुझेको हुँदैन। तर यिनीहरू आफैले ल्याएको, आफै अगाडि बढेर ल्याएको, मागेर ल्याएको कुरा आज यिनीहरूले आफैले सम्बोधन गर्दा के भनिरहेछन्? राष्ट्रिय समस्या भनेर सम्बोधन गरिरहेछन्। प्रत्येक नेताको मुखबाट त्यही निस्किरहेछ, यो राष्ट्रिय समस्या हो भनेपछि यदि यो राष्ट्रिय समस्या हो भने यसको समाधान दिनु पर्यो नि। र यिनीहरूले यसको समाधानको रूपमा प्रस्तुत गरेका विषयवस्तुहरूलाई एकदम सूक्ष्म रूपमा हेर्ने हो भने आउने यदि यही समाधानलाई अवलम्बन गर्ने हो भने जुन यिनीहरूले फर्मुला बाहिर ल्याइरहेका छन् त्यो फर्मुलामा टेकेर अगाडि बढ्ने हो भने अहिलेको जुन अवस्था छ त्योभन्दा हजार गुणा बढी। म अहिले यही अन्तर्वार्ताबाट भन्न चाहन्छु, यिनीहरूले जुन अहिले यो समस्याको समाधान देखाइरहेछन् र जसलाई समस्या भने पहिले अनुदान भने अहिले समस्या भने र ती समस्याको व्यवस्थापन र समाधानको रूपमा ल्याइएको उपचारहरू जुन यिनीहरूले बाहिर ल्याइरहेछन् त्यसलाई त्यो बाटोमा यदि यिनीहरू अग्रसर भयो भने अहिले त जे देखिरहेछौँ र जे हामीले सोचिरहेछौँ या कल्पना गरिरहेछौँ योभन्दा हजारौँ लाखौँ गुणा ठुलो विकराल अवस्था आउने भयो।
अब यी नेताहरूको मनोविज्ञानका विषयमा यसो कुरा गरौँ, जस्तो अमेरिका र चीनका परस्पर विरोधी भन्दा पनि एकले अर्कालाई चेतावनी दिने प्रकारका जो अभिव्यक्तिहरू सार्वजनिक भए, ती अभिव्यक्तिहरू सार्वजनिक भइसकेपछि चाहिँ यी नेताहरूको मनोविज्ञान यति बेला कस्तो होला, के भन्न सकिन्छ?
यिनीहरूको मनोविज्ञानलाई ठ्याक्कै भन्ने हो भने जसले दामलाई नै सर्वोपरि मान्छन्, जसले मैले अघि नै भने नीतिको कुरा, जसले दामलाई नै सर्वोपरि मान्छन्, सत्तालाई नै सर्वोपरि मान्छन्, उसको लागि एउटा पक्ष त्यो छ, उसको लागि सबै थोक केही पनि होइन यी विषयहरू। अर्को जुन अघिले मैले अघि नै पनि भने, यिनीहरूले त चाहिरहेछन् यहाँ द्वन्द्व होस् भनेर।
द्वन्द्व हुन लाग्यो भनेर चिन्ता छैन, होइन?
छैन। यदि द्वन्द्व हुन लाग्यो भनेर चिन्ता भएको भए र वास्तविक रूपमा यिनीहरूको मन मस्तिष्कमा जुन यिनीहरू पटक पटक राष्ट्रिय स्वाधीनता, त्यो के अरे राष्ट्रिय एकता, यो के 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 सार्वभौम सत्ता भन्ने शब्दावलीहरू जुन प्रयोग गरिरहेका हुन्छन् जनतालाई बेवकुफ बनाउनलाई, त्यसको यी शब्दहरूको जुन वास्तविक अर्थ छ त्यसको 10% पनि, 10%को म कुरा गर्दैछु, 10% पनि यिनीहरूको मन मस्तिष्कमा भइदिएको भए यसको समाधान त 2 मिनटमा निस्किन्थ्यो नि त। तर यिनीहरू के गरिरहेछन्? उचालिरहेछन् यसलाई।
यो
यिनीहरूले व्यवसाय बनाए के।
जस्तो यो द्वन्द्वलाई उचालिरहँदा चीन र अमेरिकालाई भिडाइरहँदा नेपालका नेताहरूलाई फाइदा के हुन्छ त?
एकदमै धन्यवाद सर। अब चीन भनेको विश्वको आर्थिक महाशक्ति राष्ट्र हो, अमेरिका भनेको सम्पूर्ण रूपमा ब्रह्माण्डकै महाशक्ति राष्ट्र हो। चीन भनेको उदाउँदै गरेको सामरिक र सैन्य महाशक्ति राष्ट्र हो। अब यस्ता यस्ता महाशक्ति राष्ट्रलाई भिडाएर यदि कसैले यो दिवा स्वप्न सोच्दैछ, हेर्दैछ भने कि होइन यो यिनीहरूलाई भिडाइराख्ने अनि हामी चाहिँ ललिपप चाटिराख्ने, सत्ताको ललिपप चाटिराख्ने, यदि यिनीहरूले को मनोवृत्ति जुन देखिएको छ यो चटुवा प्रवृत्ति, म चटुवा प्रवृत्ति भन्छु यसलाई, यिनीहरूको जुन यो चटुवा प्रवृत्ति देखिएको छ र यो 70 वर्षको नेपालको इतिहासलाई हेर्ने हो भने यिनीहरूलाई के किन यस्तो मनोवृत्ति किन आयो भने नेपालको राजनीति या राजनीतिक दलीय व्यवस्थाको वकालत हुँदै गर्दा दलीय व्यवस्थाको वकालत सँगसँगै के गरियो भने यहाँ कार्ड खेलियो कि कार्ड खेल्ने एउटा के भन्नु परिपाटी नै बस्यो। कहिले भारत कार्ड, कहिले युरोपियन युनियन कार्ड, त कहिले अमेरिकन कार्ड, त कहिले चाइनिज कार्ड। त्यो चाहिँ नारायणहिटी होस्, नारायणहिटी दरबार होस् वा सिंहदरबार होस्, सिंहदरबारदेखि लिएर नारायणहिटी दरबारसम्म, सिंहदरबारदेखि लिएर नारायणहिटी दरबारसम्म, म डाइरेक्ट राजालाई भन्न खोजे होइन, तर राजाका छेउछाउका जसले हालीमुहाली गरे सत्तामा, ती सबैले यहाँ कार्ड खेले। र यिनीहरूलाई के लागिरहेछ भने हिजो अस्ति जसरी हामीले कार्ड खेल्यौँ र अन्तर्राष्ट्रिय शक्तिहरूलाई भिडाएर हामीले आफ्नो सत्ता स्वार्थहरू पूर्ति गऱ्यौँ, त्यही मनोवृत्तिमा छन्। तर यिनीहरूलाई यो हेक्का हुनुपर्ने अवस्था आयो कि त्यो 19औं र 20औं शताब्दी थियो, यो 21औं शताब्दी छ।
र अहिलेको वार भनेको हरेक प्लेटफर्ममा खेलिन्छ, हरेक प्लेटफर्ममा त्यसको प्रभाव र असरहरू देखिन्छ, जुन देखिन पनि थालिएको छ। भनेपछि यिनीहरू त मैले पटक पटक के भन्ने गरेको छु भने द्वन्द्ववादी मानसिकताले ग्रस्त भएका व्यक्तिहरू, जब द्वन्द्ववादी विध्वंसवादी मानसिकताले ग्रस्त भएका व्यक्तिहरूले राज्यको शासन सत्ता सम्हाल्छन् भने र तिनीहरूको क्रिया चरित्र नै भनेको राजनीतिक वेश्यावृत्ति र बौद्धिक वेश्यावृत्ति नै तिनीहरूले आफ्नो मूल धर्म ठान्छन् भने त रिजल्ट त यही आउने हो। त्यसकारणले यिनीहरूलाई पुरानो कुरामा टिकिरहेछन् र जुन परिस्थिति देखिरहेको छ र या विश्व प्लेटफर्ममा हामी देखिरहेछौँ त्यतातिर यिनीहरूको ध्यानै छैन।
चीन र अमेरिका एक हिसाबले भन्यो भने यो नेपाल मामलामा एमसिसीका विषयलाई लिएर अब युद्ध भन्ने शब्द नै प्रयोग गर्ने कि नगर्ने, तर एक हिसाबले वाक युद्धभन्दा फरक नपर्ला होइन। अहिले जसरी सुरु भएको छ यो यत्तिकैमा सीमित हुन्छ भनेर कतिले भनिरहेका छन्, कतिले होइन भनेर भनिरहेका छन्। अब यसको रूप कस्तो कस्तो हुँदै जाला भोलिका दिनमा? अमेरिका र चीनको यो दोहोरी अहिलेको जुन वाक युद्धको यो रूप चाहिँ कस्तो हुँदै जाला?
एकदमै धन्यवाद रोहित सर। यहाँ अब एउटा वरिष्ठ पत्रकारको हैसियतले पत्रकारिता धर्मलाई निर्वाह गर्दै युद्ध त भन्न नमिल्ला कि तर वाक युद्ध भनेर भन्नु म होइन, यो युद्ध हो। म यहाँको शब्दलाई अलिकति यसको सिनारियो चाहिँ अलिक धेरै दिनदेखि चलिरहेको थियो, पर्दाको पछाडि खेलहरू भइरहेको थियो, जुन एक वर्षदेखि प्रत्येक हप्ता प्रत्येक सप्ताह चीनका उच्च पदस्थ अधिकारीहरू सरकारी निकायका होस् या इन्टेलिजेन्सका होस् वा आर्मीका होस् पिएलएका होस्, त्यो प्रत्येक हप्ता नेपाल भ्रमण भइरहेको थियो। त्यसको ब्याकग्राउन्ड यही ब्याकग्राउन्ड निर्माण हुनको लागि भइरहेको थियो भनेर म एकदम क्लियर छ सिन। त्यस्तै अमेरिकन राजदूतको जुन मुभमेन्ट भइरहेको थियो, केपी ओलीले संसद विघटन गरेपछिको जुन मुभमेन्टहरू भयो नेपालमा, त्यति बेला पनि मैले भनेको थिएँ यो भारतलाई कसैले दोष लगाइरहेछ, यहाँ पर्दाको पछाडि अर्कै खेल भइरहेछ, यो यसमा भारत छँदै छैन यो खेलमा। भारत वेट एन्ड सीमा छ, उसले पर्खर हेरेको नीति अवलम्बन गरेर चुपचाप शान्त भएर यो विशुद्ध रूपमा अमेरिका भर्सेस चीन हो भनेर भन्दाखेरि कतिले मजाक उडाएका थिए, अब त प्रमाणित भइरहेको छ यो अवस्था। त्यो चाहिँ वाक युद्ध भनौँ या वार्मअप थियो। र आजभन्दा 4 दिन पहिला, यहाँ हिजोदेखिको बहस मात्रै उठिरहेछ क्या, आजभन्दा 4-5 दिन पहिला ग्लोबल टाइम्सले लेखेको एउटा आर्टिकल, त्यहाँबाट यो पुस भयो। पहिला अमेरिकाको विदेश राज्य मन्त्रीले नेपालका टाउकेहरूलाई भनौँ न आफ्नो खेतालाहरूलाई धम्की दिनु, आफ्ना खेतालाहरूलाई नोकरहरूलाई अढाउनु, निर्देशन दिनु, त्यो निर्देशन थेक्न नसकेपछि ती खेतालाहरूमध्येबाट केही नेता अर्को पोलमा जानु भनौँ, चाइना लबी चाइना गुहार्नु, र त्यो चाइना गुहारिसकेपछि एउटा चाइनासित भद्र सहमति हुनु, रातारात भद्र सहमति गरिनु, र त्यसपछि अस्ति आज 48 घन्टा हुन थाल्यो, अब आज 48 घन्टा पहिला चीनको विदेश मन्त्रालयको प्रवक्ताको त्यो स्टेटमेन्ट आउनु भनेपछि अमेरिकाले युद्धको शङ्खनाद गर्यो, मैले यसरी लिएको छु र वास्तविकता पनि त्यही हो। अमेरिकाले गरेको युद्धको शङ्खनाद चीनले एक्सेप्ट गरिसकेको अवस्था छ भनेपछि अब त यो वाक युद्धमा त सीमितै रहेन नि।
अब के होला त? अब चाहिँ अबको परिदृश्य कस्तो होला?
हो, एकदमै अबको परिदृश्य भनेको अमेरिकाले आफ्नो सामरिक घमण्ड, आतङ्क भन्छु म, सामरिक आतङ्कको जगमा टेकेर आफ्नो साम्राज्यवादी नीतिलाई फैलाउनको लागि, जसलाई उनीहरूले अमेरिकन लोकतन्त्र भन्ने गरेका छन्, अमेरिकन लोकतन्त्र, अमेरिकी लोकतन्त्रलाई विश्व पटलमा जुन विस्तार गर्नको लागि तिनीहरूले जुन अवलम्बन गरेको छ, बाई हुक वा बाई क्रुक भनेर भन्छन् तिनीहरूले, त्यसमै टेकेर जुन एग्रेसिभली अगाडि बढिरहेको छ र जुन यहाँको पृष्ठभूमि देखिएको छ, यहाँ खुल्लम खुला बहसहरू गराउनु, आफ्ना लविङका तथाकथित बुद्धिजीवीहरूलाई प्रयोग गरिनु, दिनको दुईवटा तीनवटा ट्विट हान्नु अमेरिकन राजदूतले, र जुन एग्रेसिभनेस देखियो, यसरी नै यो अवस्था अगाडि बढ्दै गयो भने अहिले देखिएको सिनभन्दा निकै अगाडि बढेर यो सामरिक र सैन्य युद्धमा परिणत हुन्छ। ठोक्का लेखेर राख्नुहोस्। र यदि अमेरिकाले अन्डरस्ट्यान्डिङमा जान खोज्यो, समझदारी अपनाउन खोज्यो र नेपाली जनताले यी भेडाहरू भन्दाखेरि सिंहदरबारमा हालीमुहाली गरेर बसेका ब्वाँसाहरूको झुन्ड को पछि नलागेर सत्य तथ्यको विश्लेषण गर्दै अवस्थाको वस्तुगत विश्लेषण गर्दै नेपाली जनताले निर्णायक निर्देशनात्मक कदम चाले भने यो एउटा अन्डरस्ट्यान्डिङमा जान्छ, त्यसको एउटा पाटो छ, अहिले पनि छ समस्याको समाधान होइन भने विशुद्ध रूपमा म यहाँसँगैको बसाइमा सायद त्यही अन्तर्वार्तामा, पहिलो अन्तर्वार्ता या दोस्रो अन्तर्वार्तामा मैले भनेको थिएँ, दोस्रो विश्वयुद्धमा लान खोजेँ। दोस्रो विश्वयुद्ध समाप्त भएपछि कुनै पनि देशको वा कुनै पनि व्यवस्थाको कुण्डलीहरू निर्माण गरिन्छ। दोस्रो विश्वयुद्ध समाप्त भएपछि त्यति बेलाका विश्व स्तरका ज्योतिषशास्त्रीहरूले त्यति बेलै भविष्यवाणी के गरेका थिए भने तेस्रो विश्वयुद्ध दक्षिण एसियाको भू राजनीति र नेपालको कारणले हुनेछ भनेर त्यति बेलै घोषणा गरिएको। अर्को कुरा, नेपालको जन्मकुण्डली 45-46 को तथाकथित परिवर्तनपछि जब यो व्यवस्था बहुदलीय व्यवस्थाको कुण्डली बनाइयो त्यति बेलै पनि नेपाल र भारतका विद्वान ज्योतिषहरूले, ज्योतिष भनेको कुनै त्यो कर्मकाण्ड होइन नि, त्यो साइन्स हो नि, साइन्सै हो नि। अनि त्यति बेलाका ज्योतिषशास्त्रीहरूले राजा वीरेन्द्रको वंशनाशको भविष्यवाणी त्यति बेलै गरिएको थियो। शाहवंशको परम्परागत राज संस्थाको क्रमभङ्गताको भविष्यवाणी त्यति बेलै गरिएको थियो। माओवादी जनयुद्धको पनि त्यति बेलै गरिएको थियो। र त्यति बेलै पनि राज संस्थाको समाप्ति सँगसँगै यदि नेपाली जनताले निर्णायक पहल कदमी लिन सकेनन् भने नेपाल विसर्जनसम्मको मुखसम्म पुग्ने भविष्यवाणी पनि त्यति बेलै गरिएको छ 2045 सालमा, 45-46 ताका। यो भन्दै गर्दाखेरि विकराल अवस्था छ रोहित सर।
जस्तो नेपालका सडकमा पछिल्ला दिनमा एमसिसीका विरोधमा भइरहेका प्रदर्शनप्रति इङ्गित गर्दै अमेरिकी राजदूतले जुन ट्विट गरे, यो हिंसा स्वीकार्य छैन, होइन, हिंसात्मक प्रदर्शन भनेर उनले जे जे शब्द त्यहाँ प्रयोग गरे नि त्यो चाहिँ जस्तो यति बेला सडकमा एमसिसी मुर्दाबाद भनेर त्यो नाराबाजी गरिरहेकाहरूका प्रतिको चेतावनी हो, स्वीकार्य छैन भन्नु, जुन टायरहरू पनि बलिरहेका छन् त्यसप्रतिको मात्रै चेतावनी हो कि या यहाँको त्यो बानेश्वरमा बलिरहेका ती टायरप्रति गुन्जिएका ती आवाजप्रतिको चेतावनी नभएर सिधा सिधा चीनलाई दिएको चेतावनी हो यो?
एकदमै धन्यवाद रोहित सर, म अपेक्षा पनि गरिरहेको थिएँ प्रश्नको। यसमा तीनवटा कोणबाट हानेको छ। मैले त्यो ट्विट हेरेको थिएँ, तीनतिरबाट प्रहार गरिएको छ। यहाँ के गरिएको छ भने कसैले चीनतिरबाट भनेको छ, कसैले त्यसलाई चीनतिरको भनौँ न इङ्गित गर्न खोजेको जस्तो विश्लेषणहरू आइरहेछ विभिन्न ठुल्ठुला मिडियाहरूमा, तर मैले त्यसरी त्यसलाई लिएको छैन। एक तिर दुई निशाना भन्छ नि, अमेरिकाको त्यो ऱ्यान्डी ब्यारीको त्यो ट्विटले एक तिर तीन निशाना हानेको छ।
र त्यसको रिजल्ट हेर्ने हो भने चार निशाना, चारवटै कोणबाट हानेको छ भन्दै गर्दाखेरि एकदमै।
ती कोण के के?
सबभन्दा पहिला म त प्रश्न गर्न चाहन्छु यही अन्तर्वार्ताको माध्यमले, र मैले थाहा पाएअनुसार मेरो अन्तर्वार्ताहरू अलिकति बढी नै वाच भइरहेछ, अनि म त चाहन्छु कि ऱ्यान्डी बेरीले यो अन्तर्वार्ता हेरोस् र जवाब पनि चाहियो ऱ्यान्डी बेरीसँग। अमेरिकाले भनेको लोकतन्त्र के त? अमेरिकाको संविधान स्वीकार गर्ने, अमेरिकाको नियम कानुन मान्ने, त्यसको सुरक्षा छाता मुनि बस्ने मात्रै लोकतन्त्रवादी हुन् त? के नेपाली जनताले सडकमा शान्तिपूर्ण तरिकाले आफ्ना आवाजहरू सडकमा राख्न पाउने कि नपाउने? कहाँनिर हिंसा भएको छ? कहाँनिर हिंसा भएको छ? यदि अमेरिकन दूतावासको ट्विट यो प्रदर्शनलाई इङ्गित गरेर भनिएको हो भने म प्रश्न सोध्न चाहन्छु। पहिलो कुरा एउटा त्यो कोण। अर्को कुरा, जुन कलङ्कीमा बम राखिएको समाचारहरू हाम्रो आजकै प्रेसले पनि ब्रेक गरेको थियो, त्यतातिर पनि देखिएको छ एउटा, त्यो त विध्वंसात्मक गतिविधि नेपाली जनताले पनि स्वीकारेको छैन। हामी बुद्धका सन्तान हौँ, यो बुद्ध भूमि हो, हामीलाई पनि विध्वंसात्मक गतिविधिलाई हामी पनि परास्त। तर अर्को कोण जुन प्रहार गरेका छन् त्यो प्रचण्डलाई इङ्गित गरेर, प्रचण्डलाई घुमाउरो पाराले, पुष्पकमल दाहाललाई घुमाउरो पाराले र सडकमा देखिएका विरोधका कुराहरू विरोधमा त माओवादीबाटै फुटेर आएका शक्तिहरू पनि त छन्। ती शक्तिहरूलाई धम्काउन धम्की दिएको हो भने ती शक्तिहरूलाई पनि धम्की दिएको मैले बुझेको छु भने एमसीसी को विरोध गर्दाखेरि विध्वंसात्मक गतिविधि भयो र एमसीसीलाई समर्थन गर्यो भने त्यो लोकतन्त्रवादी शक्ति भयो त। अमेरिकाको यो डबल स्ट्यान्डर्ड के र अमेरिकाको नीति पनि छ। सायद आजकै प्रेसमा पनि मैले बोलेको छु, bad terrorism and good terrorism. Terrorism पनि गुड र ब्याड हुन्छ। अमेरिकाको जुन नीति छ गुड टेररिज्म र ब्याड टेररिज्म भनेपछि उसले आफ्नो फाइदाको लागि फैलाउने टेररिज्म, आतंकवाद चाहिँ गुड टेररिज्म, र त्यही आतंक चाहिँ उसकोतिर फर्कियो भने त्यो ब्याड टेररिज्म। दोहोरो मापदण्ड चल्दैन। त्यो उसले के सङ्केत गरेको छ भने माओवादीका पछिल्ला गतिविधिहरू, मनयुद्ध धनयुद्ध ताका भएका गतिविधिहरू हामी उचाल्छौँ। र अहिले पनि रेड कर्नर नोटिस, के अरे आतङ्कवादी सूची त हटाएको छैन, रेड कर्नर नोटिस मात्रै हटेको छ। एउटा त युद्ध अपराधको धम्की पनि दिएको छ। तेस्रो कुरा के छ भने एमसीसी उसलाई के सपना देखिरहेछ भने अमेरिकाले, म अहिले पनि बलजफ्ती बल प्रयोग गरेर भए पनि म एमसीसी कार्यान्वयन गराएरै सदनबाट पास गराएरै छाड्छु भनेर दिवा स्वप्न हेरेर बसेको अवस्था छ। अनि यो जुन प्रदर्शनहरू भइरहेछ यो प्रदर्शन त उग्र हुन्छ, अनि सम्भावित प्रदर्शन, योभन्दा ठुलो प्रदर्शनलाई रोक्न र थेग्नको लागि एउटा थ्रेट गरिएको छ भने अब चौथो कोण चाहिँ के हो? चाइना।
यहाँको यो अहिलेसम्मको विश्लेषणलाई आधार मानेर भनिरहँदाखेरि चीनले पनि अब छोड्नेवाला छैन, अमेरिकाले पनि छोड्नेवाला छैन। अब चिनिया विदेश मन्त्रालयका प्रवक्ताको त्यो पछिल्लो अभिव्यक्ति जो यति बेला नेपाली मिडियाहरूमा आइरहेको छ, त्यसलाई आधार मानेर चाहिँ के भन्न सकिन्छ ताकि चीनले अमेरिकालाई दिन खोजेको चुनौती चाहिँ, चेतावनी चाहिँ के हो, कस्तो हो?
एकदमै धन्यवाद। यो सबभन्दा पहिला त यो हाम्रो नेपालको मिडियामा हिजोदेखि ट्रल भएको, तर न्युज चाहिँ 2 दिन पहिलाको हो त्यो। सबभन्दा पहिला त मार्केबल के छ भने, त्यसमा सबभन्दा ठुलो मार्केबल कुरा के छ भने चीनको हुन त नेपालको सम्बन्धमा सबभन्दा पहिला मुख खोल्यो, त्यो एउटा आफ्नै एउटा पाटो छ। तर विश्व राजनीतिमा खुल्लम खुल्ला अरू देशको लागि मैले आजसम्म पढेको पनि छैन, कुनै न्युजमा पनि आएको थिएन कि सिधा सिधी चीनले काउन्टर गरेको घटनै छैन कुनै पनि देशको लागि। र त्यसमा मैले दुईवटा चिज के देखेँ भने एउटा नेपाल जस्तो देश एकदमै सानो गरिब कन्ट्री, अर्को कुरा कि उसले विरोध मात्रै गरेन, प्रतिवाद शब्द प्रयोग गर्यो। र कुटनीति भाषामा अब हाम्रो नेपालको नेताहरूको लागि त सानोतिनो कुरा, यहाँ त गाली गलोचै चल्छ, त्यसको लागि त यहाँ त भ्यालु नै छैन। अब त्यो कुकुर बिरालो जुध्या जस्तो गर्छन् यहाँ। तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, अन्तर्राष्ट्रिय शक्तिहरूले प्रयोग गर्ने शब्दहरूको धेरै टाढा टाढासँग सम्बन्ध रहन्छ। तर त्यो मैले दुईटा कुरालाई मार्क, एक त यो पहिलो घटना हो, विश्व राजनीतिमै चाइनाले मुख खोलेको यो पहिलो घटना हो।
यसरी बोल्दैन चाइना,
बोलेकै छैन आजसम्म, कुनै पनि देशको लागि बोलेको छैन त्यसरी, बोल्दै बोल्दैन चिन। भित्रभित्र उसले जेसुकै सेटिङ गरे पनि तर खुल्लाम खुल्ला बोल्दैन।
किन यसरी बोल्यो होला त चिन?
हो, त्यही भन्दै थिएँ। एउटा त्यो घटना भएको, अर्को घटना त्यसमा के आयो, नेपाल जोडेर आयो। र तेस्रो शब्द के मैले मार्केको भने प्रतिवाद। मैले पढेँ, त्यो ग्लोबल टाइम्सको लामो छ, मैले पुरै पढेँ, त्यसमा प्रतिवाद छ। भनेपछि यो तिनवटै कुराले के देखाइरहेछ भने अवस्था, मैले त्यही भएर जति हामी इजी लिइरहेछौँ या कसैले लिइरहेछ यो अवस्थालाई एकदमै सामान्य रूपमा, ए दुइटा छ, दुइटै भुक्छन् गर्छन् निस्किन्छन्, त्यो छैन। अर्को कुरा यस सँगसँगै म जोड्छु, केही सूचनाहरू आज बिहान मात्रै पाएँ मैले, यहाँ टप लेभलमा भइरहेका बार्गेनिङहरू त्यो पनि खोलौँला। र त्योभन्दा पहिले यहाँको प्रश्नमा टेकेँ मैले। अब के भयो भने युक्रेन, म एकैचोटि नेपालबाट यहाँलाई युक्रेन लान खोजेँ। युक्रेनमा कुन बेला परमाणु हानिन्छ ठेकान छैन, रसियाले कुन बेला परमाणु हान्छ त्यसको कुनै ग्यारेन्टी छैन। कन्टेनरका कन्टेनर अमेरिकीले हतियार त्यहाँ पठाइरहेको अवस्था छ। भनेपछि भूमि युक्रेनको हुने, तर युद्ध चाहिँ कस कसको बिचमा हुने? अमेरिका र रसियाको बिचमा। त्यस्तै पछिल्लो दशकमा, त्योभन्दा पहिला पनि थियो, पछिल्लो दशकमा यहाँ हेर्नुहोस्, यसो पल्टाएर जुनसुकै देशको पनि घटनालाई हामीले लियो भने भूमि चाहिँ त्यो देशको हुन्छ, त्यो देशको हुन्छ, तर त्यहाँ सिधा सिधै टकराव कसको हुन्छ? रसिया र अमेरिकाको बिचमा युद्ध भइरहेको हुन्छ। म चीनमै टेक्दैछु, रसियालाई देखाउँदै म चीनमा टेकिरहेको छु। त्यो अवस्थामा अब नेपालमा आउँ, नेपाल र चीनमा म कसरी यो लिङ्केड छ भनेर, विश्वको सबभन्दा अब एमसिसी जे कारणले छिर्दैछ, जियोपोलिटिक्स भू राजनीतिक बनावट, विश्वको लार्जेस्ट बोर्डर भनेको रुस र चीनको हो। वर्ल्डकै सबभन्दा ठुलो लार्जेस्ट बोर्डर भनेको चीन र रसियाको हो। रसियालाई अमेरिका र चीनमध्ये एउटा चुज गर्नु पर्यो भने चीनलाई चुज गर्छ, र चीनलाई अमेरिका र रसिया मध्येबाट एउटा चुज गर्नु पर्यो भने उसले रसियालाई चुज गर्छ। भन्दै गर्दा सेकेन्ड लार्जेस्ट बोर्डर, फर्स्ट र सेकेन्डमै हामी तुलना गरौँ, ठ्याक्कै अवस्था क्लियर हुन्छ। सेकेन्ड लार्जेस्ट बोर्डर भनेको चीन र भारत हो। नेपालको सबभन्दा ठुलो लार्ज बोर्डर भनेको भारतसित जोडेर आएको छ भने सेकेन्ड दुईतिरबाट घेरिएको छ, दुईटा मात्रै बोर्डर छ हाम्रो, चीन उत्तरतिरबाट चीन, तीनतिरबाट भारत। विश्व पटलको कुरा गर्ने हो भने भारत भनेको रुसको पारम्परिक शक्ति हो, पारम्परिक मित्र हो। त्यो भारत स्वतन्त्र नहुँदै गर्दाखेरि भारतको स्वतन्त्रता सङ्ग्राममै रुसको भूमिका थियो, त्यसको छ्यापछ्याप्ती प्रमाणहरू किताबैहरू बाहिर आइसकेको छ भने नरेन्द्र मोदी सरकारले के गर्यो भने अमेरिकासँगको स्ट्राटेजिक पार्टनरसिपलाई एकदमै एग्रेसिभली अगाडि बढाइरहेको अवस्था छ। अब यो अवस्थामा जसरी युक्रेनको बारेमा भारत चुप छ, केही बोलिरहेको छैन, सिधै अस्ति के अरे राजनाथ सिंहले रक्षा मन्त्रीले के भनिदियो भने दुई लाइन बोले, हामी शान्तिप्रिय मुल्क हौँ, हामी शान्ति चाहन्छौँ भइगयो, त्योभन्दा केही बोलेकै छैन भारतले। हो, भारतको अवस्था नेपालको सन्दर्भमा पनि त्यही हुन्छ। जुन यहाँ कतिले के विश्लेषण गरिरहेछन्, मैले ठुलो एउटा दुई तिनवटा विश्लेषकहरूको ठुलै नाम पुच्छर भएका विश्लेषकले के भनेका थिए भने हेर्दै जानुहोस्, अब दुई चार दिनपछि यो बुवासहरूले यस्तो अवस्था सिर्जना गर्छ कि भारत पनि बोल्छ भनेर, भारतलाई पनि तान्छ यसमा भनेर। तर मैले अस्ति नै आजकै प्रेसमा यहाँसँगै बसाएँ भने भारत केही पनि बोल्दैन र बोल्दैन पनि भारत। अब अन्तिम अवस्थामा के गर्छ, अब कुटनीति एउटा ब्याकडोरको भूमिका त्यो छुट्टै हो, आफ्नो ठाउँमा छ, तर भारत बोल्दैन। किनभने भारत बोल्न बित्तिकै रुस बोल्छ। अब यहाँ सानो कुरा छैन। यहाँ नेपाल, मैले भने नि विश्वयुद्धको युक्रेनलाई लिएर पुरै इन्टरनेसनल ग्लोबल लेभलका जति पनि मिडिया छ कुनै पनि पल्टाएर हेर्नुहोस्, विश्वयुद्ध विश्वयुद्ध कोट गरेर तिनीहरूले न्युज बनाइरहेको अवस्था छ। यहाँ रसिया र अमेरिकालाई लिएर नेपालको सन्दर्भमा चीन र अमेरिका आम्ने सामने भयो, युद्धको शङ्खनादै गरिसके, हिजोदेखि युद्धको शङ्खनाद भइसकेको अवस्था छ भने अब रसिया त चीनको सपोर्टमा आउँछ। रसिया चीनको सपोर्टमा आउन बित्तिकै भारत, अमेरिका र रसिया दुइटै मध्ये कसैको तर्फबाट बोल्दैन, बोल्दै बोल्दैन, त्यो भूमिका आफ्नो ठाउँमा हुन्छ त्यसको। यो भन्दै गर्दाखेरि अब रह्यो चीनको अर्को पाटो। जसरी मैले भने यो अन्तर्राष्ट्रिय राजनीतिको पहिलो घटना हो, त्यसरी नै चीनमाथि भर पर्नु पनि ठुलै खतरा हो। नेपालमा जति पनि उथल पुथलहरू भएका छन् त्यसमा चीनको गतिविधि शङ्कास्पद र भगौडा विदेश नीति, चीनको अहिलेसम्मको विदेश नीति हेर्ने हो भने त्यो भगौडा विदेश नीति, जसरी मैले यहाँसँगैको बसाइमा पछिल्लो बसाइमा मैले भनेको थिएँ, चीन एउटा व्यापारिक राष्ट्र हो, त्यो कसैको मित्र हुन सक्दैन भन्ने मैले भनेको थिएँ। त्यो भन्नुको तात्पर्य के हो भने 45-46 को आन्दोलनमा पनि चीनको भूमिका त्यस्तै रह्यो, गरे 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 र जब स्ट्यान्ड लिने टाइम आयो फुत्त कुलेलाम ठोकेर भागे। 61-62 को आन्दोलनमा पनि चीनले आत्मसमर्पण गरेकै हो, चीनले आत्मसमर्पण गरेकै हो। र विश्व राजनीतिमा चीनको भूमिका त्यस्तै त्यस्तै देखिन्छ, किनभने त्यो विशुद्ध रूपमा एउटा व्यापारिक हो। अर्को कुरा नेपालको सन्दर्भमा पनि किन मैले भने बीआरआई जसरी भनिएको छ त्यही कारण पनि मैले बीआरको एमसीसी र बीआरआईको बरोबर विरोधी हो, मैले पटक पटक भनिरहेको छु। अब बीआरआईको अवस्था हेर्ने हो भने बीआरआई भनेको एक त त्यो नेपालको पर्दै पर्दैन, तर पनि जबरजस्ती छिराएका छन् ओली सरकारले, त्यो ऋण हो र ऋणमा पनि विश्वको सबभन्दा चर्को 8 देखि 14%, 8 देखि 14% ब्याजमा भनेपछि जुन कुरा लुकाइएको छ भनेपछि त्यो मित्र राष्ट्र छिमेकी राष्ट्र कस्तो हो, कसरी हो, त्यो ब्याज खाने राष्ट्र भयो नि त। चीन त नेपाल र नेपालीका लागि त चुस्ने कन्ट्री भयो नि त। त्यही बीआरआई प्रोजेक्टमै हामी टेक्ने हो भने त एउटा युज एन्ड थ्रो गरे जस्तो आफ्नो शक्ति देखायो। त्यस कारणले एग्रेसिभली त आयो, तर चीनलाई विश्वास गर्ने अवस्था किन छैन भने त्यो कति बेलासम्म हामी हाम्रो साथमा रहन्छ त्यो भर परेर भन्ने अवस्था चाहिँ छैन। तर यहाँ अलिकति 5% किन भनिरहेको छु भने एमसीसी विकास परियोजना होइन भनेर त अमेरिका स्वयंले भनिसक्यो, उसको दस्तावेजले त जे भन्दै थियो हामी त्यसकै विरोधमा थियौँ। अब त उसले भर्बली पनि भनिसक्यो यो विशुद्ध रूपमा हाम्रो सैन्य गठबन्धनको परियोजना हो भनेर, किनभने यदि नभइदिएको भए यति नटङ्की किन त? र त्यो सैन्य रणनीति अन्तर्गत नेपाललाई राख्नको पछाडि त नेपाल त पक्कै पनि छैन होला। नेपाललाई कन्ट्रोल गर्नु किन परेको छ उसलाई? र नेपालमा हस्तक्षेप गर्नु भनेको सैन्य छातामुनि ल्याउनु भनेको त त्यसको दुईटा मात्रै कारण छ, भारत वा चीन। अहिले चीनतिर ढल्केको देखे पनि त भोलिको दिनमा त भारत पनि हुन्छ, पहिला चीनलाई कन्ट्रोल गर्छ, त्यसपछि भारतलाई पनि साइजमा ल्याउँछ। त्यो पछिल्लो अन्तर्वार्तामा पनि मैले भनेको छु। यो सबै गतिविधिहरू हेर्दाखेरि चीन चाहिँ यसपटक अड्ने र भिड्ने मुडमै देखिन्छ। अब यो सबै कुराकानी गर्दै गर्दाखेरि जसरी दुई वा दुईभन्दा बढी हाथीहरू प्रेम गरोस् या झगडा गरोस्, दुई वा दुईभन्दा बढी हाथीहरू प्रेम गरोस् वा झगडा गरोस्, घाँसको नियति त के हुन्छ हामीलाई सबैलाई थाहा छ। घाँसको नियति के हुन्छ त्यो त सबैलाई थाहा छ। हो, नेपाल र नेपालीको नियति त्यो घाँसकै हुन्छ।
यो भिडन्त चाहिँ कस्तो प्रकारको होला? चीन र अमेरिकाको यो एमसिसी मामलामा यो भिडन्त चाहिँ कस्तो कस्तो प्रकृतिको होला यहाँले देख्नुभयो? अब जस्तो के के देखिँदै जान्छन् कि अब 1 2 3 गरेर देखिन सक्ने परिदृश्यहरू चाहिँ के के हुन्छन्?
सबभन्दा पहिला त एकदमै सबभन्दा पहिला पहिलो स्टेप मेरो झन्डै 3-4 दिन पहिलाको यहाँसँगैको बसाइमा जुन हामीले ब्रिफ गरेका छौँ त्यो पहिलो स्टेप त्यहाँ जान्छ। अब त्यो 5-7वटा स्टेप त्यसमा गरिएको छ। अब त्यो 7-8वटा स्टेप त्यो मेरो लगभग 1.5 घन्टाको लमसमको यहाँसँगको बसाइको त्यो अन्तर्वार्तामा मैले जुन स्टेपहरू भनेको छु ती सबै स्टेप अब वो एक चरणमा हुन्छ। भनेपछि भोलिदेखि मैले जसरी माघ 15 भनेको थिएँ, 14देखि सिनारियो देखियो। त्यसपछि मैले भर्खर अस्ति 1 या 2 गतेको आफ्नो सामाजिक सञ्जालमा 7 गतेसम्म पर्खौँ भनेर भनेको थिएँ, फेरि 6 गतेदेखि देखियो। मैले 7 गते भनेको थिएँ, आज 7 गते हो, हिजो 6 गते थियो, हिजो एउटा परिदृश्य देखियो भनेपछि हिजोबाट देखि लिएर आइतबार भोलिसम्ममा केही सिनहरू देखिन्छ र 16 गते फेब्रुअरी 28 डेडलाइन, एमसिसी डेडलाइन जुन छ, फेब्रुअरी 28 सम्ममा पुरै कहानी हामी छर्लङ्ग देख्छौँ। भनेपछि भोलि यदि अन्डरस्ट्यान्डिङ भएर एमसिसी टेबल भयो भने, टेबल भएर पास भयो भने, टेबल मात्रै होइन पास भयो भने यो कोल्ड वार भनौँ या के भनौँ अदृश्य वार जुन छ भइरहेको, त्यो अदृश्य वार जारी रहन्छ, एग्रेसिभली त्यस्तो आउँदैन। यदि भएन भने सैनिक शासन लाग्छ नेपालमा,
यदि पास भएन भने
संसद विघटन हुँदैछ। सबभन्दा पहिला संसद विघटन हुन्छ, संसद विघटन हुँदैछ। सोमबारदेखि मङ्गलबारसम्ममा सम्भवतः स्थानीय तहको निर्वाचन रुक्दैछ। कानुन तहतै यहाँ त छिद्रहरू राखिन्छ नि त। मैले त यहाँसँगैको बसाइमा भनेको थिएँ एकचोटि कि संविधान लेख्नुभन्दा पहिला यो संविधान कसरी ध्वस्त पार्ने, लेखिँदै गरेको संविधान कसरी ध्वस्त पार्ने र कुन मितिमा फेरि अर्को संविधान लेखाउने त्यसको रणनीति पहिले बनिसकेको हुन्छ। त त्यस्तै यो निर्वाचन, स्थानीय निर्वाचनको डेट घोषणा गर्नुभन्दा पहिला यो घोषणा गर्न लागि स्थानीय निर्वाचन कसरी रोक्ने त्यसको ग्रान्ड डिजाइन पहिले तयार भएर अनि शेरबहादुर देउवालाई घोषणा गर्न लगाइएको हो। स्थानीय निर्वाचन सम्भवतः सोमबार या मङ्गलबारसम्ममा रुक्दैछ। त्यति बेलासम्म संसद पनि विघटन हुँदैछ। त्यो केपी ओली अन्डरस्ट्यान्डिङमा आए पनि केही फरक पर्दैन। अब हात गइसक्यो पोलिटिकल पार्टीको हातबाट, यिनीहरू मुखौटा मात्रै हुन् अहिले। यो हामी हेरिरहेको छौँ नि, यो 10 बजे राति गएर श्रीमतीलाई लिएर डिनर खाएको हेऱ्यौँ नि त हामी बालकोटमा, र फेरि बालकोटको बारदालीबाट टाटा बाई बाई गरेको जुन सिनहरू हामी हेऱ्यौँ त्यो राति, 2 दिन पहिलाको रातिमा, त्यो सब के हो भने त्यो नामको लागि काम हो क्या, त्यो नामको लागि काम गरिएको, कामको लागि नाम छैन यहाँ। त्यो जस्ट एउटा फिगर देखाए। यहाँ के गरिएको छ भने चिनिया राजदूतावास हात्तीसार र अमेरिकन राजदूतावासले प्ले गरिरहेको अवस्था छ। यहाँ अरू केही छैन भूमिका, यो सब फेसहरू मात्रै हुन्। भनेपछि संसद विघटन हुन्छ। संसद विघटन मात्रै हुँदैन, यहाँ विभिन्न थरीका आन्दोलनहरू अगाडि बढ्दैछ, ध्रुवीकृत धेरै हदसम्म भइसकेको छ र केही नखुलेका पात्रहरू, नखुलेका सानातिना समूहहरू जुन खुल्ने क्रम छ अहिले, त्यो पनि खुल्छ। अब देश दुई कित्तामा डिभाइड हुन्छ, चाइना चीन रोज्ने कि अमेरिका रोज्ने।
अब जस्तो यो संसद विघटन या निर्वाचन स्थगन लगायतका विषय मात्रै हुने हो भनेदेखि त्यसलाई त्यति धेरै ठुलो एउटा आपत्तिका विषय नबनाउँदा पनि होला भनेर भन्नेहरू पनि छन्। तर अघि यहाँले भने जस्तै चीन र अमेरिका साँच्चै त्यो भिडन्त वाक युद्ध मात्रै होइन कि साँच्चै यो एमसिसी मामलालाई नेपाल मामलालाई लिएर साँच्चै भिड्ने नै अवस्था आयो भनेदेखि चाहिँ अवस्था के होला भनेर त्यो डर यति बेला पैदा भइरहेछ। धेरै त्यो मनहरू यति बेला डराइरहेको अवस्था छ नेपाली मनहरू, होइन? अब त्यो अवस्था रोक्नका लागि चाहिँ कसको तर्फबाट कस्तो खालको पहल तत्कालै हुन सक्छ र हुनुपर्छ?
एकदमै मैले त्यो संसद विघटनलाई सामान्य रूपमा भन्न खोजे होइन, त्यो सँगसँगै त्यो आर्थिक नाकाबन्दीका पक्षहरूमा मैले त्यही भएर भने मैले लामो 1.5 घन्टा मैले विश्लेषण गरिसकेको छु। त्यसमा प्लस यो घटना भएपछि अवस्था त विकराल हुन्छ, एउटा सिनारियो त्यो छ। र त्यसपछि अमेरिकाको त गतिविधि नै त्यस्तै छ नि त, एमसिसी तिमीहरूले लिएनौ त्यस कारणले यस्तो भयो, अनि हारगुहार गर्ने, यहाँ विभिन्न उदण्डताहरू मचाउने मच्छ यहाँ, अनि त्यसपछि त विकराल अवस्था। हेर्नुहोस्, डाइरेक्ट अमेरिकी सेना वा चाइनिज पिएलए भिड्दैन, डाइरेक्ट अमेरिकी सेना र चाइनिज पिएलए भिड्दैन। यो कसैले सोचिरहेछ, कति विश्लेषकहरूले भनिरहेछ एक अर्कामा भिड छ भनेर, त्यो भिड्दैन। प्ले ग्राउन्ड र मोहरा भनेको नेपाल र नेपालीलाई नै बनाउने, यसलाई नै विध्वंस गर्ने। किनभने अमेरिकाले चाहँदैमा पनि चिनले केही खाँच्न सक्ने होइन, सिधा मेरो एकदम अपशब्दै प्रयोग गर्ने हो भने केही खाँच्न सक्दैन, गरेको पनि हो नि, कोसिस पनि गरिरहेछ नि त, के गर्यो हङकङमै त्यत्रो विषमतामा चाहिँ केही भयो, लास्टमा शान्त भयो नि त, त्यो गर्ने केही होइन। आफ्नो शक्ति जुन यिनीहरूले अर्को देशमा युक्रेनकै कुरा गरौँ न, युक्रेनमा के भइरहेछ, त्यही त भइरहेछ नि, विध्वंस। त्यहाँ युद्धै भयो भने त्यहाँ त समाप्त युक्रेनी हुने हो नि, हो त्यही हो। भनेपछि यहाँनिर देखाएर, किनभने एउटा देशलाई देखाएर अर्को देशलाई प्रभाव पार्ने एउटा रणनीति हुन्छ कि, त्यो अनुसारले अगाडि बढ्दैछ। अब रह्यो कुरा यहाँले सोध्न खोजेको रोक्नको लागि सबभन्दा पहिला त यो जति पनि समस्याहरू छन् नि, यसको दोषी भनेको अमेरिका आफै हो। यो एमसिसी गिजोलिनुमा, एमसिसीलाई यो अवस्थामा पुर्याउनुमा यो सबै दोष म अमेरिकालाई दिन्छु। किनभने उनीहरूकै पात्रहरूले नि यो नेताहरूले जे जे भने त्यो त्यो गर्दै गए। र यो एमसिसी परियोजनामा त 15 वर्षमा त सबैले सही छाप लगाएका रहेछन्, कुनै न कुनै माध्यमले सबै इङ्गेज छन्, सबै इङ्गेज छन्। यो भन्दै गर्दाखेरि यसको समस्याको समाधान के हो भने अमेरिकाले कोर्स करेक्सन गर्न सक्नु पर्यो अब। र कोर्स करेक्सनको क्रममा यदि ऊ वास्तविक रूपमा एउटा विशुद्ध रूपमा सहयोगी भावनाले आउँछन् भने, जसरी युएस एडहरू दिइरहेछ उसले, युएस एडहरू दिइरहेछ, अमेरिकाको त धेरै एड चलिरहेछ, हामीले अस्ति पनि विश्लेषण गऱ्यौँ, नेपालको सबभन्दा ठुलो आर्थिक साझेदार भनेको अमेरिकै हो, ठ्याक्कै 1/3। अनि त्यसरी आओस्, होइन भने एउटा मित्रवत हिसाबले फिर्ता लगोस्, र आउनु छ भने त्यसरी आओस्। र अर्को कुरा कि नेपालको आन्तरिक राजनीतिमा अमेरिकाले जुन प्यादा र गोटीहरू बसालेका छन्, सबै त अमेरिकैको गोटी रहेछ। भलै त्यो कुनै कारणले चिनतिर ढल्किन गयो त्यो पुष्पकमल दाहाल या एबिसिडी जो अहिले देखिएका छ झलनाथ खनालहरू, तर लमसममा हेर्ने हो भने एमसिसीमा टेकेर गएर हेर्ने हो भने त सबैले त्यसमा सही गरेका छन् भने सबै त अमेरिका नै लबिरहेछ नि त। अब अमेरिकाले आफ्ना प्यादाहरूलाई प्यादा बनाउने गोटीहरू राख्ने जुन एउटा प्रचलन भयो नि, त्यसलाई अलिकति टाढा राखेर नेपाली जनतासँगको सम्बन्ध विकसित गर्नुपर्छ। र समस्याको अर्को समाधान के हो भने जुन अहिले एउटा नयाँ प्रस्तावहरू कुदिरहेछ त्यसलाई पनि खोलिदिउँ। अमेरिका के अरे गगन थापाले के भन्यो भने सङ्कल्प प्रस्ताव जुन ट्रोल भइरहेछ, सङ्कल्प प्रस्ताव पारित गरौँ अनि सङ्कल्प प्रस्ताव सहित एमसिसी पारित गरौँ भनेर त्यसको आश्रय चाहिँ त्यो। गगन थापा आफै बेवकुफ हुन् कि कि नेपालका 3 करोड जनतालाई उसले बेवकुफ ठानेको एउटा प्रश्न। एमसीसी को बुदा नम्बर भनौँ या दफा नम्बर भनौँ, जेसुकै भनौँ, दफा भनिन्छ, दफा 5 को उपदफा 1 मा त अलरेडी त्यो कुरा लेखिएको छ। अनि यो फेरिबाट किन सङ्कल्प प्रस्ताव? या त उसले नेपाली जनतालाई बेवकुफ बनाएका हुन् या त अमेरिकीहरू साँच्चीकै बेवकुफ हुन्। भनेपछि यस्ता यस्ता प्रस्तावहरू आज एमसीसी गिजोलिनुको पछाडि पनि त त्यही कारणहरू छ नि, यस्तै यस्तै कारणले गर्दा त गिजोलिएको हो नि। त्यस कारणले अब के गर्नुपर्छ भने अमेरिकाले सिधै आफ्नो एमसीसी प्रोजेक्ट लगे हुन्छ।
अब त्यो समाधानका लागि के त भनेर भन्दा अमेरिकाले लगे हुन्छ होइन, लगे हुन्छ हुन्थ्यो, तर ऊ लान मानिरहेको छैन होइन। यहाँ जसरी हुन्छ त्यो एमसीसी परियोजना कार्यान्वयन गराउन ऊ चाहिराखेको छ र न यो भइराखेको छ। कहिले चिनतिर ढुङ्गा हान्ने होइन, कहिले के गर्ने कहिले के गर्ने, एक हिसाबले उसले नचाहेर नै यो भइरहेछ।
एकदमै एकदमै
नेपाली नेताहरूको त्यो अदूरदर्शिताका कारणले नै यो भइरहेछ। त्यति सजिलो त ऊ लान चाहँदैन।
छैन, उसले त लान के अरे चाहेको भए त म्याद थप्दै थप्दैन थियो त नि,
त्यही त, अब के त भन्नुहोस् त, उसले त लान चाहेन, नेताहरूले त ल्याप्चे लगाइसके पहिले, अब के त
त्यो त सबैले लाग्यो। अब यसको एउटै कारण समस्या, अब यो एउटा पक्ष छ उसले गर्न सक्यो भने, तर अमेरिकाको त्यस्तो इन्टेन्सन देखिँदैन पनि, र उसले लग्यो भने उसको नाक काटिएको जस्तो एकदमै अनुभूत गर्छ होइन।
उसले अनुभूत गर्छ।
अब चीनले त्यसरी देखाउँछ, किनभने यो युद्धको औपचारिक शङ्खनाद त अमेरिकाले गर्यो। अमेरिकाले औपचारिक रूपमा चीनको नाम नलिदिएको भए चीन त त्यो ग्लोबल टाइम्स मार्फत जुन रिपोर्टहरू आयो त्यो त आउँदैन थियो नि त। त्यो औपचारिक हिसाबले कसैले चीन, कसैले अमेरिका, कसैले भारतलाई गाली गरिरहेकै थिए। एमसीसीकै सन्दर्भमा चीन, भारत र अमेरिका तिनटैलाई गाली खाइरहेको अवस्था थियो नि, तर त्यो औपचारिकता त थिएन नि। जब अमेरिकाले, मैले अघि नै पनि भने, अमेरिकाले शङ्खनाद गरिसकेर चीनको नाम लिइसकेपछि अनि चीन बल्ल मुख खोलेको अवस्था त त्यही छ। भनेपछि विशुद्ध रूपमा अमेरिकाले यहाँ खेल्न खोजेकै हो र अमेरिकाको सैन्य रणनीति अन्तर्गत चीन घेर्ने रणनीति अन्तर्गत नै एमसीसी हो भनेर त अमेरिकाले आफै प्रमाणित गरेको अवस्था भएको कारणले अब या त यी नेताहरूले एउटै मञ्चमा उभिएर, त्यो पनि फेरि सम्भव छैन, म देख्दिनँ, तर हामी एउटा वैदिक सनातनी परम्परा संस्कृति मान्ने पशुपतिनाथको ठाउँ, बुद्ध जन्मेको, जनक जन्मेको, गार्गी एकबल्लभ जस्ता महान विद्वान र विदुषीहरू जन्मेको यो वेदभूमि तपोभूमि भएको कारणले म के भन्छु भने भगवान पशुपतिनाथले यिनीहरूले सद्बुद्धि दिउन्। जति पनि आफूलाई पुच्छर भएका भन्छन्, शीर्षस्थ भनाउनेहरू जति छन् यी देशद्रोही राष्ट्रघाती ग्याङ, यिनीहरू एउटै मञ्चमा, जसरी 61-62मा एउटै मञ्चमा आएर यिनीहरूले भने नि कि हामी अब यो नेपालीपना बेच्दैछौँ अनि तपाईँहरू स्वीकार गरिदिनुहोस् भनेर भने, त्यसरी नै अब यिनीहरूले के गरोस् भने, किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि त आउनको पछाडि पनि एमसीसी नै रहेछ भनेर त प्रमाणित भइसक्यो नि। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको पछाडि पनि एमसीसी रहेछ, किनभने ठ्याक्कै तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र एमसीसी नेपाल सँगसँगै आएको रहेछ नि। डेटहरू हेर्दाखेरि त एमसीसीको डेट हेर्नुहोस् र 62-63को परिवर्तन हेर्नुहोस्, ठ्याक्कै सँगसँगै आएको छ। र 62-63को आन्दोलनमा लागेका जम्मै नेताले यो एमसीसीमा सिग्नेचर गरेको रहेछ भने त ठ्याक्कै एक अर्काको पूरक रहेछ भने त प्रमाणित भइसक्यो। अब नेपाली नेताहरूले के गर्नु पर्यो भने सार्वजनिक रूपमा हामीले गल्ती गर्यौँ, हामीलाई माफी दिनुहोस्, अब हामी फेरि नेपालीपनालाई जेगर्ना गर्छौँ भनेर कसम खाएर बीआरआई, अनि त्यसपछि कसैको नाक काटिँदैन, बीआरआई पनि त्यही मञ्चबाट खारिज भएको घोषणा गरोस्। किनभने कुनै पनि सन्धि सम्झौता गर्दा यहाँ त भेडा बनाइन्छ नि नेपाली जनतालाई, त्यही भएर मैले आफ्नो सामाजिक सञ्जालमा लेखेको थिएँ, यहाँ त भेडा बनाइन्छ क्या र बन्छौँ हामी। तर अब त्यो अवस्था छैन। अब नेपाली जनता पनि पढ्ने लेख्ने भइसकेका छन्। कुनै पनि व्यवस्था, कुनै पनि सन्धि सम्झौता गऱ्यो भने त्यसको खारिजी प्रक्रिया पनि लेखिएको हुन्छ। त्यो एमसिसीमा पनि लेखिएको छ, बीआरआईमा पनि लेखिएको छ, बिपामा पनि। अब बिपालाई त स्टे नै गरिदिएको छ, स्टे अर्डर जारी, त्यो अन्तरिम नै गरिदिएको छ सर्वोच्चले, होइन, धेरैलाई थाहा थिएन। अब बिपाको लागि त कुनै कुरै भएन, त्यो अलरेडी त्यो खारिज जस्तै छ, अन्तरिम आदेश जारी भइसक्यो सर्वोच्चबाट। बीआरआई र एमसिसी बाँकी बसेको छ भने अब त्यो सार्वजनिक मञ्चबाट नेताहरूले सिधै भन्नुहोस्, हामीलाई बीआरआई पनि चाहिएन, किन चाहियो ऋण लिएर के गर्ने? त्यो चिनमा सामान के बेच्ने हो? के फाइदा छ? के फाइदै छैन बीआरआईबाट। बीआरआई पनि चाहिएन, एमसीसी पनि चाहिएन। र एमसीसी को रकम कुन ठुलो रकम हो? त्यो 8-9 अर्ब रुपियाँले के हुन्छ? जुन देशमा तपाईँले एउटा कम्पनीको 70 अर्ब 75 अर्ब रुपियाँ तपाईँ मिना गर्नुहुन्छ, अनि 7-8 अर्ब 9 अर्ब 10 अर्बले देश बन्छ? यिनीहरूले भनिरहेको छ नि स्विजरल्यान्ड एक रातमै बन्छ भनेर, त्यो त बन्दैन, त्यो सबैलाई थाहा भयो। एउटा पक्ष त्यो छ। होइन भने म त के भन्छु भने सडकमा भएका आन्दोलनकारीहरूलाई तपाईँहरू यो पुष्पकमल दाहाल के अरे प्रचण्ड निर्देशन दे हामी मर्न तयार छौँ भनेर भन्छौँ नि, यो स्लोगन चाहिँ बन्द गर्नुहोस्। किनभने एमसीसी ल्याउनेमा सबभन्दा ठुलो दोषी कोही छ भने देशका वामपन्थीहरू नै हुन् र सबभन्दा पहिलो दोषी प्रचण्ड नै हुन्, पुष्पकमल दाहाल नै हुन्। भनेपछि यो के को नाटक नौटङ्की? सबभन्दा पहिला आफ्ना नेताका घरहरू घेर्नुहोस्, त्यहाँ गएर प्रचण्डको खुमलटारमा गएर पुष्पकमल दाहालको पुतला जलाउनुहोस्, नेकपा माओवादी केन्द्रमा गएको अफिसमा गएर पुतला जलाउनु, त्यहाँ गएर आन्दोलन गर्नु। यो संसद भवानी अगाडि गरेर केही पनि फाइदा छैन। केपी ओलीको बालकोटको अगाडिमा गएर पुतला जलाउँ, एमाले पार्टी अफिसको अगाडिमा गएर स्ट्राइक गरौँ, काङ्ग्रेस पार्टीको अफिसमा गएर शेरबहादुरको बुढा नीलकण्ठको घर हेर्नुहोस्, बाबुराम भट्टराईको घर हेर्नुहोस्, महन्थ ठाकुरको त्यो कहाँ सादो बाटो कि कहाँ छ त्यहाँनिर गएर छोरीको घरमा बस्छन्, त्यहाँ गएर त्यसको गरौँ, त्यसको पार्टी अफिस ताला लगाउँ। अनि सिधै नेपाली जनताले अब के भन्नु पर्यो भने एमसीसी र बीआरआई दुइटै खारिज गर, नभए हामीहरू तिमीहरूलाई खारिज गर्छौँ भन। यसको सबभन्दा सटिक, अनि त्यसमा हाम्रो पनि इज्जत बच्यो, यो मातृभूमि पनि बच्छ, अमेरिकाको पनि नाक बच्छ, चीनको पनि साख बच्छ, अनि विन विन पोजिसन हुन्छ। नभए म त हेर्छु अब हामीसित टाइमै छैन, एक हप्ता।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई।
धन्यवाद रोहित सर, यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु हो, त्यसको लागि हृदयदेखि मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट यहाँलाई र आजको प्रेसलाई धेरै धेरै धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।